हेलो साथीहरू, फेरि मैले चाहिँ यो अर्को न्यू डिस बनाउन आँटेको छौँ हामीले, होइन। न्यू डिस भन्दा नि यो पहिला पनि हामीले खाइसकेको थियौँ। अनि मैले चाहिँ यहाँ आटाको डो बनाइसकेको छु। अनि त्यसपछि मैले बनाउन सुरु गरेँ है साथीहरू। यो चाहिँ हामीले अनलाइनमा हेरेर सिकेको। सुरुमा चाहिँ बहिनीले हेरेको थियो, अनि बहिनीले बनाएर एकचोटि पहिला पनि खुवाएको थियो क्या। अनि त्यसपछि फेरि आज पनि राति अब लाइट खाना खाऊँ न त भनेर खाना चाहिँ नपकाएको, यही खाना खाएको हामीले। यो चाहिँ बनाउन पनि सजिलो, छिटो पनि, अनि त्यसपछि मिठो पनि है साथीहरू। तपाईँहरूले पनि ट्राई गर्नुभयो कि भएन? अनि यो चाहिँ हामीले डो बनाएकोले यसरी बटारेर बनाइसक्यौँ। बनाएर अनि यो चाहिँ पानीमा बोइल गरिरहेछौँ। त्यसपछि अनि पाकेर हामी चाहिँ अब खाना सुरु गर्दैछौँ। बहिनीले पुरा पस्काउँदैछ है। अनि हामी चाहिँ बाहिर बसेर खाँदैछौँ। धेरै गर्मी बढेको छ नि त साथीहरू। अब तपाईँहरूकोतिर के कस्तो छ? हाम्रोतिर चाहिँ धेरै गर्मी बढेको छ क्या। अनि यहाँ चाहिँ खाएर कस्तो छ भनेर प्रतिक्रिया दिनुहुँदैछ, दामी छ भन्नुहुँदैछ डेडीले पनि। अनि मैले सबैको प्रतिक्रिया लिँदैछु क्या, कस्तो छ भनेर। बनाउने मान्छे चाहिँ उयो हो, होइन। अनि मैले चाहिँ यसो हेल्प मात्र गरेको थिएँ। अनि मम्मीले पनि एकदम मिठो छ भन्दै भन्नुहुँदैछ। हामी चाहिँ आज बाहिर बसेर खाँदैछौँ साथीहरू, सबैजना फ्यामिली। धेरै गर्मी छ साथीहरू, आफ्नो केयर गर्नुहोला। Bye bye, thank you for watching.